नागरिकको यो हो हाम्रो रेडियो, आवाज नागरिकको यो हो हाम्रो रेडियो, रेडियो नागरिक 96.5।
नागरिक मञ्च।
नमस्कार, रेडियो नागरिकको नियमित कार्यक्रम नागरिक मञ्चमा स्वागत छ। म रविन्द्र सुवेदी। आजको नागरिक मञ्च कार्यक्रममा अधिवक्ता सुनिल पोखरेल हुनुहुन्छ। प्रधान न्यायाधीशका लागि सिफारिस भए पनि संसदीय सुनवाई समितिबाट अस्वीकृत भएपछि विदामा बस्नुभएका सर्वोच्च अदालतका वरिष्ठतम न्यायाधीश दीपकराज जोशी पुनः काममा फर्किनु भएको छ। प्रधान न्यायाधीशमा ओमप्रकाश मिश्र नियुक्त भएपछि उहाँलाई सर्वोच्चमा स्वागत गर्न जोशी पुग्नु भएको थियो। लामो समय आफू खुसी विदामा बसेर पुनः सर्वोच्च अदालतमा फर्किएपछि वरिष्ठतम न्यायाधीश जोशीबारे अहिले विभिन्न टीका टिप्पणीहरू हुन थालेका छन्। आजको नागरिक मञ्च कार्यक्रममा आज हामी यिनै विषयहरूमा रहेर कुराकानी गर्दैछौँ र कुराकानीका लागि अधिवक्ता सुनिल पोखरेल हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। पोखरेलज्यू नमस्कार, कार्यक्रममा स्वागत छ।
नमस्कार, हस् धन्यवाद।
वरिष्ठतम न्यायाधीश दीपकराज जोशी सर्वोच्च अदालतमा फेरि फर्किनुभयो। लामो समयसम्म उहाँ आफ्नो हिसाबले आफ्नो तजबिजीका आधारमा विदामा बस्नुभयो र अहिले आफ्नै तजबिजीका आधारमा फर्किनुभयो। यसलाई कसरी हेर्ने?
संसदीय सुनवाई समितिले उहाँलाई प्रधान न्यायाधीशको रूपमा नियुक्त गर्नको लागि अस्वीकृत गरिसकेको भोलिपल्टैदेखि उहाँ विदामा बस्नुभयो। सायद मलाई लाग्छ यसमा दुईटा कारण, एउटा उहाँले सुनवाई समितिको त्यो निर्णयलाई घुमाउरो पारामा स्वीकार गर्नुभयो र नयाँ बन्ने प्रधान न्यायाधीशको त्यो प्रक्रियालाई कुनै किसिमको अवरोध नहोस् भनेर त्यो प्रक्रिया कम्प्लिट हुने बेलासम्म आफू विदामा बस्नुभयो र उहाँभन्दा पछाडिको वरिष्ठतम न्यायाधीश अहिलेका प्रधान न्यायाधीश सम्माननीय ओमप्रकाश मिश्रको सिफारिस भएर सुनवाई भएर नियुक्ति भएर जब उहाँ पद बहाली गर्नुभयो त्यसको भोलिपल्ट हाजिर भएको अवस्था देखिन्छ। त्यसले गर्दा उहाँले त्यो समग्र प्रक्रियालाई कम्प्लिट पनि हुन दिनुभयो र त्यो सुनवाई समितिको निर्णयलाई सम्मान गर्दै त्यसपछि न्यायाधीशको रूपमा उहाँ हाजिर हुनुभएको छ र उहाँको बुझाइ के हुन सक्छ भन्दाखेरि भने संविधान र कानुन बमोजिम मलाई प्रधान न्यायाधीशको पदमा नियुक्तिको लागि अयोग्य र असक्षम भनेर अस्वीकृत गरे हो, न्यायाधीशको रूपमा असक्षम अयोग्य भनिएको होइन। हिजो पनि सुनवाई समितिबाट उहाँको नाम न्यायाधीशको रूपमा स्वीकृत भएर आएको हुँदा न्यायाधीशको रूपमा मलाई अब काम गर्न बाधा छैन भन्ने बुझाइका आधारमा उहाँ हाजिर भएको अवस्था देखिन्छ।
जस्तो न्यायाधीशका लागि काम गर्न त उहाँलाई प्रधान न्यायाधीशका लागि अस्वीकृत भएपछि पनि त बाधा थिएन, उहाँ विदामा बस्नुपर्ने आफ्नो हिसाबले, त्यस्तो कारण केही थियो र?
मैले तपाईँलाई बताएँ, उहाँ हाजिर हुन आएको भए उहाँ एक नम्बर न्यायाधीश हुनुहुन्थ्यो र संविधानको व्यवस्था बमोजिम वरिष्ठतम न्यायाधीश कायम प्रधान न्यायाधीश हुन्छ जबसम्म प्रधान न्यायाधीशको नियुक्ति हुँदैन।
संसदीय सुनवाई समिति जो अधिकार प्राप्त संसदको समिति छ त्यसले रिजेक्ट गरिसकेपछि उहाँ एक नम्बरमै रहनुहुन्थ्यो र त्यो बाधा हुन्थ्यो भन्ने तर्क हुन सक्छ र होइन?
अब उहाँ एक नम्बरै हुन्छ, किन संविधानले के भन्यो भन्दाखेरि भने प्रधान न्यायाधीशको अनुपस्थितिमा वरिष्ठतम न्यायाधीश स्वत कायम प्रधान न्यायाधीश हुन्छ। त्यो संसदले अस्वीकृत गरेको होस् या नहोस्, जबसम्म ऊ पदमा रहन्छ ऊ वरिष्ठतम हुन्छ। हेर्नु न, आज पनि उहाँ फर्केर आउँदा ओमप्रकाश मिश्र श्रीमानभन्दा ठ्याक्कै तल उहाँ हुनुहुन्छ, एक नम्बरमै हुनुहुन्छ फेरि। सो त्यो बाध्यात्मक अवस्था के हुन्थ्यो भन्दाखेरि पनि उहाँ फर्किँदा उहाँ कायम प्रधान न्यायाधीश हुनुहुन्थ्यो। त्यसले इन्टायर प्रक्रियालाई चाहिँ अप्ठ्यारो पार्न सक्थ्यो भन्ने बुझाइका आधारमा उहाँले त्यो प्रक्रियालाई सहज होस् भनेर आफू नआउने अनि जब प्रधान न्यायाधीश नयाँ आउनुहुन्छ त्यसपछि आएको अवस्था देखिन्छ। उहाँको बुझाइ त्यस्तो हुनसक्छ।
तर यो कुरालाई चाहिँ धेरै मानिसहरू जसले उहाँका विषयमा टिप्पणी गरिरहेका छन् उनीहरू मान्न तयार छैनन्, किनकि उहाँले आफू खुसी बिदा बस्नुभयो र आफू खुसी नै आउनुभयो।
होइन, बिदा त व्यक्ति आफै बस्ने हो, आफू खुसी नै बस्ने हो। खालि मैले यहाँ राख्न खोजेको विषय किन बस्नुभयो र यो नियुक्ति भएको भोलिपल्टै किन आउनुभयो भन्दाखेरि पनि यो बिचमा जति घटनाक्रम भए न्यायपालिकामा, मिश्र श्रीमानको सिफारिसदेखि सुनवाईदेखि नियुक्तिसम्मको विषय, त्यो होल प्रक्रियामा उहाँले आफूलाई न्यायपालिकाबाट अलग राख्नुभयो बिदाको रूपमा। र उहाँले त्यतिखेर मेसेज के दिनुभएको थियो भन्दाखेरि भने म न्यायपालिकाबाट बाहिर छैन, खालि म बिदामा बसेको हो, म यही प्रक्रियामा छु, तपाईँहरू आफ्नो कोर्स कम्प्लिट गर्नुहोस् प्रधान न्यायाधीश नियुक्तिको, त्यसपछि म हाजिर हुन आउँछु भन्ने कुराको मेसेज त्यतिखेर बिदा लिएर दिनुभएको थियो। धेरैजनाको अड्कल के पनि थियो भन्दाखेरि भने सुनवाईले समितिले उहाँलाई अस्वीकृत गर्ने बित्तिकै त्यही बेलुकै उहाँले पदबाट राजीनामा दिएर आफू अवकाश लिनुहुन्छ होला भन्ने थियो। जब उहाँले अवकाश लिनु भएन र बिदाको त्यो चुज गर्नुभयो, बिदामा बस्ने कुरा उहाँले छान्नुभयो, त्यसबाट के अड्कल गरिएको थियो भने उहाँ पुनरागमन गर्नुहुन्छ, उहाँ अहिले आफ्नो पदबाट राजीनामा दिएर अवकाश लिने मुडमा हुनुहुन्न भन्ने कुराको अनुमान गरिसकिएको थियो।
तर अब हुन त तपाईँले भनि पनि सक्नुभयो, प्रधान न्यायाधीशका लागि पो त उहाँ अस्वीकृत भएको, न्यायाधीशका लागि त उहाँ अस्वीकृत हुनुभएको छैन भन्नुभयो। तर यसमा एउटा प्रश्न उठ्छ, जुन आचरणका कारण उहाँ प्रधान न्यायाधीश हुन अयोग्य हुनुहुन्छ भन्ने समितिले ठहर गरेर उहाँलाई प्रधान न्यायाधीशका लागि अस्वीकृत गर्यो नि, त्यो आचरणका कारणले अथवा त्यो प्लानिङका कारणले उहाँ न्यायाधीश चाहिँ बनिरहन सक्नुहुन्छ? केही प्लानिङ चाहिँदैन सर्वोच्च अदालतको लागि?
होइन, यस्तो छ, दुईटा कुरो छ। संविधानको धारा 129 हेर्नुभयो भने त्यहाँ न्यायाधीश र प्रधान न्यायाधीशको लागि एउटै योग्यता तोकिएको छ। प्रधान न्यायाधीशको लागि एउटा थप योग्यता के छ भने सर्वोच्च अदालतमा 3 वर्ष काम गरेको हुनुपर्छ भन्ने छ। थप योग्यता यति मात्रै हो। अरू योग्यताहरू प्रधान न्यायाधीश र न्यायाधीश सर्वोच्च अदालतको न्यायाधीशको लागि एउटै योग्यता तोकिएको छ।
न्यायाधीशका लागि सेम छ।
हामी कहाँ संसदीय सुनवाईको व्यवस्था धारा 292 ले गर्यो र त्यसमा के गरियो भन्दाखेरि भने सर्वोच्च अदालतको न्यायाधीश र प्रधान न्यायाधीश दुइटैको सुनवाई गर्ने भन्यो। अर्थात् प्रधान न्यायाधीश हुने व्यक्ति दोबारा सुनवाईमा जानुपर्ने हुन्छ। जस्तै अहिलेकै ओम प्रकाश मिश्र पनि 71 सालमा
न्यायाधीशका लागि जानुभयो,
न्यायाधीशका लागि जानुभयो, दीपकराज जोशी पनि जानुभएको थियो।
अहिले प्रधान न्यायाधीशका लागि।
त्यतिखेरको सुनवाई समितिले, यही समितिले भनौँ, उहाँहरूलाई न्यायाधीशको लागि तिमी योग्य छौ भनेर पास गरेर पठायो। अब फेरि प्रधान न्यायाधीशको लागि सिफारिस किन गर्नु, के अरे सुनवाई किन गर्नु पर्यो भन्दाखेरि भने सिङ्गल टेस्ट हुन्छ, एउटा मात्रै टेस्ट हुन्छ। त्यो टेस्ट भनेको चाहिँ तिमीले प्रधान न्यायाधीशको रूपमा, सर्वोच्च अदालतको न्यायाधीशको रूपमा कार्य सम्पादन गर्दा र अब न्यायपालिकालाई नेतृत्व दिने कुरामा, किनभने न्यायाधीशले न्यायपालिकालाई नेतृत्व दिँदैन, उसले खालि आफ्नो एउटा न्याय सम्पादनको रूपमा काम गर्छ। तर प्रधान न्यायाधीश हुँदा तिमी नेतृत्व गर्ने, त्यो दुईटा कुरा टेस्ट हुन्छ। 3 वर्षमा आफूले सर्वोच्च अदालतमा आएको पिरियडदेखि आजको पिरियडसम्म तिमीले गरेका काम कारवाही संविधान कानुन बमोजिम छ कि छैन, योग्यता क्षमताको आधारमा छ कि छैन, एउटा दुईटा कुरो। तेस्रो, नेतृत्व दिन सक्छौ कि सक्दैनौ भन्ने कुराको मात्रै टेस्ट गरिन्छ। हामीको सुनवाईमा पनि कहिलेकाहीँ मिसअन्डरस्ट्यान्डिङ के छ भने हिजो सर्वोच्च अदालतमा न्यायाधीश हुँदा जुन कुरा इस्यु उठेर त्यो कुरा सेटल भइसकेको थियो, त्यसपछिको पछाडिको कुराहरू तपाईँको फेरि प्रश्नमा फेरि उठेर त्यो विषयलाई उठाएर गर्न मिल्दैन। हेर्नुहोस्, उहाँहरूलाई हिजो सर्वोच्च अदालतको न्यायाधीशको रूपमा सुनवाई गर्दा उहाँहरूले उच्च अदालतमा गर्नुभएको न्याय सम्पादनको कार्यको बारेमा सोधिएको थियो अथवा पुनः त्यतिखेरको पुनरावेदन अदालतमा। अब पुनरावेदन त्यतिखेर त्यो विषयहरू सेटल भइसकेपछि फेरि अन्य विषयमा प्रश्नमा जानु सुनवाईमा मलाई लाग्छ यो कस्तो भने त्यो धारा 292 गरिएको व्यवस्था न्यायाधीश र प्रधान न्यायाधीशको दोबारा सुनवाई गर्ने जुन व्यवस्था गरिएको छ त्यो व्यवस्थाको बारेमा थोरै नबुझेको हो कि भन्ने देखिन्छ। त्यसले गर्दा अहिलेको उहाँलाई अस्वीकृत गरिएको तपाईँले निर्णय हेर्नुभयो भने निर्णयमा प्रधान न्यायाधीश हुनका लागि योग्यता क्षमता आदिले उहाँ अयोग्य रहेको हुँदा अस्वीकृत गरिएको छ भनेर लेखिएको छ। पट्टि ठ्याक्कै तोकिएको छ, प्रधान न्यायाधीश भनेर तोकिएको छ।
त्यो त अब प्रधान न्यायाधीशकै लागि उहाँको एक प्रकारको भनौँ न परीक्षा थियो, त्यो परीक्षामा उहाँ फेल हुनुभयो।
हो।
तर अब यो प्रधान न्यायाधीशका लागि मात्रै परीक्षा लिइएको थियो भन्दा पनि उहाँ चाहिँ तपाईँले नै भनेको जस्तै वरिष्ठतममा नम्बर 1 न्यायाधीश हुनुहुन्थ्यो हिजोको दिनमा।
हो
आजको दिनमा प्रधान न्यायाधीशमा ओमप्रकाश मिश्र भइसकेपछि अब उहाँ चाहिँ दोस्रो नम्बरमा झर्नुभयो
हो
सर्वोच्च अदालतको प्रधान न्यायाधीशहरूको र्याङ्किङमा चाहिँ।
हो हो
यसले त्यहाँको वातावरणलाई चाहिँ कस्तो असर पार्छ? हिजो जो 2 नम्बरमा हुनुहुन्थ्यो उहाँ आज 1 नम्बरमा हुनुहुन्छ, जो हिजो भनेको परम्परागत रूपमा 1 नम्बरमा हुनुहुन्थ्यो आज उहाँ 2 नम्बरमा हुनुहुन्छ।
हो।
यसले काम गर्ने वातावरण मानसिक रूपमा त्यहाँका न्यायाधीशहरूको कस्तो बन्छ त?
अनि यो चाहिँ कस्तो हो भन्दाखेरि भने संविधान र कानुन बमोजिम यो कुरामा खासै अप्ठ्यारो र बाधा अथवा कुनै व्यवस्था छैन। हेर्नुहोस्, यो नितान्त व्यक्तिको कुरा जोडिन्छ।
व्यवहारिक पक्ष हो नि यो त।
अहिले सर्वोच्च अदालतमा जतिजना न्यायाधीश हुनुहुन्छ त्यसमध्ये धेरै न्यायाधीशहरू उच्च अदालतमा जुनियर हुनुहुन्थ्यो, सर्वोच्च अदालतमा सिनियर हुनुहुन्छ, सर्वोच्च अदालतमा के अरे उच्च अदालतमा जो सिनियर हुनुहुन्थ्यो त्यो अहिले जुनियर हुनुहुन्छ। तपाईँले त्यो डाटा हेर्नुभयो भने हिजो तल न्यायाधीश उच्च अदालतमा हुँदाखेरि चाहिँ त्यो दुई अहिले भइरहेका मध्ये सर्वोच्चमा भइरहेका केही मान्छे जुनियर केही मान्छे सिनियर थिए उच्च अदालतमै, होइन? हिजोको इतिहास पनि के छ भन्दाखेरि भने कृष्णजङ रायमाझीले आफूभन्दा पछाडिको मान्छेलाई प्रधान न्यायाधीश बनाइयो भन्ने कारणले गर्दा राजीनामा दिएर आफू अवकाश लिनुभएको थियो यही अदालत, किनभने यही अदालतमा हो, त्यो इतिहास छ। सो यो कुराहरू कस्तो भन्दाखेरि भने जुनियर र सिनियरको बिचको कुरा चाहिँ व्यक्तिले आफूलाई कसरी फिल गर्छ भन्ने कुरा हो, होइन भने सामान्य बुझाइ के हो भने all judges are equal and independent भन्छ जजको रूपमा, चिफ जस्टिस नै
त्यो न्याय सम्पादनका हिसाबले त त्यो भयो नै। जस्तो इजलास तोक्ने कुरा छ नि, इजलास तोक्ने कुराले त यो केही न केही असर पारिहाल्छ, किनभने हिजो दीपकराज जोशी को सुनवाई हुँदै गर्दा उहाँ अस्वीकृत हुँदै गर्दा इजलास कसले तोक्ने, कसरी तोक्ने, उहाँ विदामा बस्दाखेरिको कुरा र आइसकेपछि उहाँलाई इजलास दिइएको छैन एक दिन, त्यसपछि उहाँले बल्ल इजलास पाउनु भएको छ।
हो।
यी तमाम कुराहरूले त व्यवहारिक पक्ष नै सबैभन्दा हार्ड देखिन्छ नि त्यहाँ त।
हो, मैले अघि नै भने तपाईँलाई, मैले भने कृष्णजङ रायमाझीको उदाहरण किन दिएँ भन्दाखेरि भने उहाँले त्यसलाई असहज फिल गर्नुभयो, राजीनामा दिएर जानुभयो, होइन? अरू न्यायाधीशहरू पनि हुनुहुन्छ जो उच्च अदालतमा सिनियर हुनुहुन्थ्यो, अहिले सर्वोच्च अदालतमा जुनियर हुनुहुन्छ, होइन? उहाँहरू काम गरिरहनु भएको छ।
हजुर
यो इन्डिभिजुअलले कसरी लिन्छ भन्ने कुरा हो। तर हाम्रो न्यायपालिकामा यो सिनियर र जुनियर अगाडि र पछाडि हुने कुराहरू चाहिँ नौलो चिज होइन। खालि यसमा अहिले भएको विषय के हो भन्दाखेरि भने सुनवाई समितिले उहाँलाई अस्वीकृत गरेको कारणले त्यो एउटा भनौँ न शक्ति सन्तुलनको हिसाबमा पनि जहाँबाट तपाईँको कानुन बन्छ, जहाँ कानुन बनाइन्छ, त्यो कानुन बनाउने ठाउँबाट तपाईँलाई प्रधान न्यायाधीशको रूपमा अयोग्य भनेर त्यो मिनी पार्लियामेन्टको रूपमै पनि त्यसलाई हेरियो भने अयोग्य भनेर फिर्ता गरिसकेपछि अब त्यो व्यक्ति फेरि त्यही पार्लियामेन्टले बनाएको कानुनको व्याख्या गर्ने ठाउँमा बसिराख्नका लागि कस्तो होला? किनभने उहाँ वरिष्ठतम न्यायाधीशको हिसाबमा के हुन्छ भन्दाखेरि भने न्याय परिषदमा न्यायाधीश नियुक्ति गर्ने ठाउँमा पदेन सदस्य हुनुहुन्छ, न्याय सेवा आयोगमा पनि पदेन सदस्य हुनुहुन्छ, संवैधानिक इजलास छ जसले संविधानसँग बाजिएका कानुनहरू प्रदेश सरकार र सङ्घीय सरकारको बीचका विवादहरू यी तमाम विषयमा व्याख्या गरेर एउटा निकास दिनुपर्ने ठाउँमा त्यो संवैधानिक इजलासमा पनि सम्भवतः आजसम्मको सर्वोच्च अदालतमा संवैधानिक इजलासको ट्रेन्ड हेर्नुभयो भने वरिष्ठ न्यायाधीशहरू मध्ये राख्ने गरिएको छ। अब त्यहाँ बसेर जसले आफूलाई अस्वीकृत गर्यो त्यसैले बनाएको कानुनको व्याख्या गरेर तेरो तैँले बनाएको कानुन चाहिँ ठिक बेठिक भनिरहँदा यी सब कुराहरूले कस्तो असर पार्छ भन्ने तपाईँले भने जस्तै स्वाभाविक प्रश्न हो। तर यो विषयहरू चाहिँ संविधान र कानुन बमोजिम चाहिँ उहाँलाई काम गर्नका लागि चाहिँ रोक्छ भन्ने चाहिँ हामीले देखेका छैनौँ।
हजुर
खालि यो अभ्यासबाट र व्यक्तिको निजी कुरा अझै झन्दाखेरि नैतिकतासँग जोडिएको विषय हुन जान्छ।
हजुर जस्तो हजुर सुनिल पोखरेलज्यू, जस्तो उहाँले इजलास पाउनु भएन नि, उहाँ फर्किसकेपछि उहाँको जस्तो एक प्रकारको पुनरागमन भयो दीपकराज जोशीको, ओमप्रकाश मिश्रले शपथ ग्रहण गरिसकेपछि उहाँले स्वागत गर्ने आउनुभयो, त्यसको भोलिपल्ट उहाँलाई इजलास तोकिएन र यो विषयमा धेरै चर्चाहरू पनि भयो।
हजुर,
उहाँलाई इजलास नतोकिन साथ उहाँलाई इजलास किन तोकिएन भन्ने विषयमा बाहिर चर्चाहरू पनि भए, यस्तै कुराहरू भए।
यो भनेको उहाँलाई एक प्रकारले इग्नोर गरिएको अवस्था भनेर बुझियो, त्यस्तो हो कि होइन?
होइन, पहिलो दिन चाहिँ मलाई लाग्छ उहाँलाई तोकिएन। त्यो दिन उहाँ आउने नआउने उहाँ मलाई लाग्छ त्यो प्राविधिक विषय के हो थाहा भएन होइन। तर पछि के भयो भने उहाँलाई निरन्तर 2 दिन, हिजो अस्ति 2 दिन इजलास तोकिएको छ। हेर्नुहोस्, यो प्रधान न्यायाधीशसँग धेरै विकल्प हुन्नन्। एउटा न्यायाधीश बहाल पदमा बहाल छ, संविधान र कानुन बमोजिम ऊ काम गर्नको लागि उसलाई कहीँ बाधा छैन र ऊ सर्वोच्चमा आउँछ भने प्रधान न्यायाधीशले तँलाई मुद्दै दिन्न, कामै दिन्न भनेर राख्न सक्दैन उहाँले, किनभने त्यहाँ सर्वोच्च अदालतमा आएर हाजिर भइसकेपछि उहाँले काम दिनुपर्ने अवस्था बाध्यात्मक अवस्था हो। किनभने प्रधान न्यायाधीशले न्यायाधीशलाई न त हटाउन सक्नुहुन्छ न त बर्खास्त गर्न सक्नुहुन्छ। नसकिसकेपछि कि त उहाँले काम दिनु पर्यो, कि त उहाँलाई हटाउनु पर्ने अथवा कुनै कारण छ भने तदनिकायको ध्यान आकर्षण भएर उसले गर्दाको अवस्था हुन्छ। पछिल्लो घटनाक्रम हेर्नुभयो भने मान्य न्यायाधीश रणबहादुर बमलाई एउटा इन्क्वायरी कमिटीले एउटा चार्ज लगायो। त्यो चार्जका आधारमा न्याय परिषद, तत्कालीन प्रधान न्यायाधीश रामप्रसाद श्रेष्ठले उहाँको नेतृत्वमा रहेको न्याय परिषदले उहाँलाई महाभियोगको लागि सिफारिस गर्यो। रणबहादुर बमले राजीनामा दिनुभएन, महाभियोगको प्रक्रिया पनि अगाडि बढेन, दर्तै भएन, त्यो प्रक्रिया अगाडि बढाइएन। त्यतिखेर सम्मान्य सभामुख सुभाष चन्द्र नेमाङ हुनुहुन्थ्यो। तर रणबहादुर बम सधैँ सर्वोच्च आइराख्नुभयो। तर रामप्रसाद श्रेष्ठले इन्टायर 2-3 महिना उहाँलाई कलिस नदिएर, मुद्दा नदिएर राख्नुभयो। अन्ततः पछि उहाँको दुःखद हत्या गरियो। सो त्यतिखेर के पनि कुरा उठिएको थियो भने या कि त उसलाई बिदा गर्नु पर्यो, पदबाट हटाउनु पर्यो, होइन भने तलब भत्ता सबै खाने, काम चाहिँ गर्नु नपर्ने अथवा काम नदिनुपर्ने कुरा, काम नदिने चाहिँ यो ठिक भएन, आलोचना भएको अवस्था थियो। आजको दिन पनि त्यस्तै हो। प्रधान न्यायाधीशसँग विकल्प छैन। मान्छे आउँछ भने, न्यायाधीश आउँछ भने उसलाई काम दिनुपर्छ, किनभने उहाँले हटाउन सक्नुहुन्न, त नआइज भन्न सक्नुहुन्न।
कि न्याय परिषदबाट उहाँलाई सिफारिस गर्नु पर्यो हटाउनका लागि संवैधानिक परिषदलाई?
अनि न्याय परिषदबाट पनि जाँदैन। त्यतिखेरको प्रक्रिया त न्याय परिषदले आफ्नो हिसाबमा इन्क्वायरी कमिसन गठन गरेर उसले नै उहाँ रणबहादुर श्रीमानको बेलामा चाहिँ इन्क्वायरी कमिसन गठन गरेर त्यसबाट उहाँलाई अमुक मुद्दामा दोषी पाएको हुनाले सिफारिस गरेको अवस्था थियो। आजको अवस्था त्यो पनि होइन। हेर्नु न कस्तो इन्ट्रेस्टिङ छ भन्दाखेरि भने उहाँ सर्वोच्च अदालतको न्यायाधीश भइराख्दासम्म अस्वीकृत भएर सर्वोच्च विदामा बस्दा पनि सर्वोच्च न्यायाधीश त हुनुहुन्थ्यो नि। काममा आएपछि कुरा टिक्का टिप्पणी सुरु भएको छ। त्यो दिन जुन दिन उहाँ अस्वीकृत हुनुभयो, विदामा बसे पनि यो मान्छे अब चाहिँ सर्वोच्चको न्यायाधीश भइराख्न पाउँदैन, किनभने बोर्डमा त सर्वोच्चको न्यायाधीश बसिरहनु भएको थियो नि, उहाँ न्यायाधीशको रूपमा तलब भत्ता खाइरहनु भएको थियो नि। सो हाम्रो के भयो भन्दाखेरि पनि अहिले विरोधका कुरा जाउँदाखेरि जब उहाँ फङ्सनमा आउनुभयो अनि यो आउनु हुँदैन थियो या आउनुहुन्थ्यो भन्ने डिबेट सुरु भयो। विदामा बसुन्जेल यो डिबेट सुरु भएन। योग्यताको प्रश्न विदामा बस्दा नबस्दा पनि उठ्ने अवस्था हुन्छ नि। त्यसले गर्दाखेरि न्याय परिषदले भन्दा पनि संसदले आफैले अस्वीकृत गरेको छ। यदि उसलाई यो मान्छे चाहिँ न्यायाधीशको रूपमा पनि बस्न अयोग्य छ भन्ने त्यो दिनदेखि लागेको थियो भने उसले त्यो हटाउने प्रक्रिया सुरु गर्न सक्थ्यो नि। अब आजको दिनमा आएर जब काम गर्न आउनुभयो, अब त्यो कसरी गर्ने भन्ने कुराको डिबेट अथवा आउनु हुँदैन भन्ने कुराको डिबेट मलाई लाग्छ त्यति धेरै सान्दर्भिक होइन कि।
र अहिले पनि यो कुरा उठिरहेछ, जस्तो उहाँलाई महाभियोग लगाएर हटाउने सम्मका कुराहरूमा चर्चा भएको छ, किनभने उहाँ न्याय सम्पादनमा फर्किएको कुराले कुनै पक्ष भनौँ न सन्तुष्ट भएको देखिँदैन।
हजुर,
उहाँको आचरणबाट सन्तुष्ट नभएकोले महाभियोग लगाउने भन्ने खालका चर्चाहरू भएका छन्।
हो, मैले ठ्याक्कै अघि नै भने यो कुरो आज 20-21 दिन अगाडि उहाँ अस्वीकृत भएको त 20-25 दिन भइसक्यो नि होइन। उहाँ 15 दिन बिदा बस्नु, त्यसपछि फेरि थप्नुभयो होइन। अयोग्य मान्छे त भेरी फर्स्ट डेबाटै अयोग्य हुन्छ नि होइन। काममा आएपछि चाहिँ अयोग्य हुने, काममा नआउन्जेल बिदा बसुन्जेल चाहिँ सो के गरियो भन्दाखेरि सुनवाई समितिले पनि यदि त्यस्तो हो, कुनै पक्षले त्यस्तो गर्न खोजेको उनीहरूको उद्देश्य पनि के थियो भने यो त्यत्तिकै पन्छिहाल्छ भने किन यो झमेला लिने भन्ने खालको सोच बनाएको थियो होला।
यो हो जस्तो कार्य सम्पादनको कुरा त कार्य सम्पादनका क्रममा जानेर गएर त्रुटि हुन्छ, त्यहीँनिर कारवाही गर्ने त हो नि।
हो होइन? उहाँलाई तपाईँको महाभियोग लगाउने भने त यो हाजिर भएपछिको कामको लागि होइन नि त, अगाडिको कामको लागि हो नि, होइन? किनभने अयोग्यताको परीक्षण त तपाईँको अगाडिको कामको कारणले गर्दाखेरि गरिएको थियो नि। त त्यहाँ निर्णयमा के बोलिएको छ भने हेर्नुहोस् प्रष्ट, मैले त्यो निर्णय स्वयं हेरेको छु। त्यो यो बाहिर आए जस्तो त्यो 6वटा 5वटा मुद्दा होइन, निर्णय ठ्याक्कै एक मुद्दामा छ। प्रधान न्यायाधीशको पदमा नियुक्तिको लागि अस्वीकृत गरिएको छ भनेको छ, होइन? त्यो ठ्याक्कै निर्णयको मुद्दामा त्यो भनिएको छ। र त्यो महाभियोगको प्रश्न जब आउँछ, महाभियोगमा दुई तीनवटा विषयहरू तपाईँले त्यो सुनवाई समितिमा अस्वीकृत गरे जस्तो विषयको आधारमा हुँदैन। महाभियोगको प्रक्रिया लामो प्रक्रिया हो, त्यो वास्तवमा एउटा न्यायिक प्रक्रिया नै हो, मुद्दा गरे जस्तै चिज हो। त्यसमा चाहिँ सोलिड आधार चाहिन्छ। जस्तै सामान्य अपराधको अभियोग लागेको मान्छेलाई अभियोग लगाइन्छ, यो उच्च पदमा भएका मान्छेहरूलाई महाअभियोग लगाइन्छ। त्यो महा अगाडि थप्नुको मतलब तपाईँसँग सोलिड ग्राउन्ड चाहिन्छ। र संविधानले के व्यवस्था गर्यो भन्दाखेरि भने संविधान र कानुनको गम्भीर उल्लङ्घन भन्यो, कार्यक्षमताको प्रश्न गर्यो, आचार संहिताको उल्लङ्घनको कुरा गर्यो, हैन? यो कुरा गर्यो। तपाईँलाई महाभियोग लगाउँदाखेरि एउटा सिरियस प्रश्न के उठ्छ भने हिजोको संसदले उसलाई न्यायाधीशको लागि योग्य छस् भनेर पार्लियामेन्ट हियरिङबाट पास गरिसकेको हुनाले यो बिचमा चाहिँ उसको योग्यता क्षमतामा के कुरा उठ्यो? किनभने त्यो सुनवाई समितिले अस्वीकृत गर्दाखेरि त्यो कुरा खोलेको छैन। फलानो मुद्दामा अथवा फलानो घटनामा तैँले यसो गरिस् भन्ने खालको सोलिड ग्राउन्ड छैन। र यो पछिल्लो अस्वीकृत गरिसके पछिको यो 15-20 दिनमा उहाँ बिदा बसेको बेलामा पनि कुनै त्यस्तो घटना घटेको छैन। उहाँले अस्ति 2 दिन बसेर त्यो एकल इजलासबाट केही आदेशहरू गर्नुभएको छ। सो तपाईँसँग त्यो सिरियस ग्राउन्ड बन्छ कि बन्दैन कि त्यतिखेरै गर्नु पर्थ्यो? हामीले त्यतिखेर पायौँ, अब हामी उहाँलाई हटाउने प्रक्रियामा पनि जान्थ्यौँ। उहाँलाई थाहा थियो नि त न्यायाधीशलाई महाभियोग बाहेक, सर्वोच्च अदालतको न्यायाधीशलाई महाभियोग बाहेक अरू प्रक्रियाबाट हटाउन सकिँदैन। खालि मैले यहाँ भन्न खोजेको विषय के हो भन्दाखेरि भने जुन कुरा संविधान र कानुनले हुँदैन भन्दैन, तबसम्म व्यक्तिले म जान्छु काम गर्छु भन्छ भने काम गर्नुहुन्न भन्ने प्रश्न चाहिँ नैतिक प्रश्न मात्रै हुन्छ। हेर्नुहोस्,
त्यसको कुनै त्यस्तो आधार भएन भनौँ न, आधिकारिक रूपमा चाहिँ हटाउने अथवा राख्ने।
हो, हामीले कुनै पनि कुरा गरिराख्दाखेरि संवैधानिक र कानुनी आधार देखाउनुपर्छ र यदि आधार देखाउन सक्नुभयो तपाईँले भने यो पछिल्लो 20-25 दिनको घटनाक्रममा आधार देखाउनुपर्छ। हिजोको आधार चाहिँ अब बन्दैन, किनभने हिजोको आधार बन्थ्यो भने then and there गर्नु पर्थ्यो।
अब श्रीमान दीपकराज जोशीले आफ्नो आत्मसम्मानको कुरामा केन्द्रित हुनुभयो भने भयो, नभएपछि अरू कुरामा चाहिँ कसैले के गर्न सक्दैन, तर्कहीनै हुन्छन् अरू कुरा त किन।
कानुनी र संवैधानिक आधारमा चाहिँ बाटो देखिएनन्। त्यो मैले तपाईँलाई अघि नै जोडेँ, किशनजङ रायमाझीको जोडेँ, उहाँले राजीनामा दिएर जानुभयो नि, जबकि उहाँमा क्षमता योग्यताको कुनै प्रश्न थिएन, उहाँ एउटा बोनाफाइड जज हुनुहुन्थ्यो।
हजुर।
आजको दिनमा पनि मान्छेले सर्वोच्चको न्यायाधीशहरूको 2-3 जना 4 जनाको नाम भनेर खोज्दाखेरि उहाँको नाम पर्छ, तर उहाँ राजीनामा दिएर अलग हुनुभयो।
हजुर, अब हामी अन्ततिर छौँ। अन्तमा चाहिँ एउटा सानो प्रसङ्ग छ, मेरो अगाडि एउटा पेपर छ, सर्वोच्चको चेतावनीपछि पनि प्रकाण्ड पक्राउ भन्ने शीर्षकमा यो नागरिक दैनिकको समाचार छ। सर्वोच्च अदालतले पटक पटक रिहाईका लागि प्रकाण्ड विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीका प्रवक्तालाई रिहाई गर्न आदेश दिएको छ र उनी अदालत परिसरबाटै पटक पटक पक्राउ परेका छन्।
हजुर,
अब अदालतले लिने एक्सन के हुन सक्छ?
होइन, हिजोको आदेशमा अदालतले हामीले अदालतको अवहेलनातर्फ समेत कारवाही गर्नुपर्ने अवस्था नआओस् भनेर सरकारलाई सचेत गरिएको छ। अगाडिका 3टा बन्दी प्रत्यक्षीकरणको निवेदनमा निवेदकको तर्फबाट यो अदालतको अवहेलनामा समेत कारवाही गरी पाऊँ भन्ने माग थिएन। यो निवेदनमा त्यो माग पनि ल्याएर राख्यो र हिजो बहसका क्रममा म लगायतको कानुन व्यवसायीले जबरजस्त रूपमा उठाएको विषय त्यही थियो। यो छोड्ने मात्रै प्रक्रियाले पुगेन, अदालतको आदेशले छोड्छ, फेरि नयाँ मुद्दा देखाएर अदालतकै परिसरबाट मान्छे समातेर गइरहेछ। हिजो हेर्नुहोस्, राजाको कार्यकालमा पनि
यो बन्दी प्रत्यक्षीकरणको मर्म पनि त हुन्छ नि आफ्नो, होइन?
एउटा मर्म एउटा हुन्छ, दोस्रो कुरा अदालतको आदेशको सम्मान पनि हुन्छ। अदालतकै प्राङ्गणबाट सम्मान, तँ छोड म समातिहाल्छु नि भन्ने खालको भनेपछि यो अदालतको जुन प्रक्रिया, होल प्रक्रिया छ, सरकारले यसलाई म मान्दिनँ भनेर डिक्लेयर गरेर बसेको छ। तँ छोड म समातिहाल्छु नि, तल माथि पो तँले आदेश गर्छस्, तल म बसिरहेको छु, म समातेर लान्छु। एकचोटि होइन, पटक पटक एउटै व्यक्तिलाई अनि नयाँ नयाँ मुद्दा सिर्जना गर्छ। हेर्नुहोस्, नयाँ नयाँ मुद्दा सिर्जना गर्छ। र जुन मुद्दा जस्तै भन्नुहोस् काभ्रेको मुद्दा भन्नुहोस् या भोजपुरको मुद्दा भन्नुहोस्, जुन भनिएको थियो त्यो विषय पहिलो भदौ 1 गतेकै सर्वोच्च अदालतको आदेश हुनुभन्दा अगाडि त्यो विषय छलफल भएको थियो र त्यो विषयमा पनि छलफल भएर अदालतले त्यो विषयलाई नोटिसमा लिएर छोड भनेको अवस्था थियो। त्यो नयाँ सिर्जना भएका मुद्दा थिएनन्, जुन कारणले गर्दाखेरि होइन हामीले त यो मुद्दामा थुनेका हौँ भनेर। तर अदालतले त्यो क्याटेगोरिकली त्यो तिनटै रिटमा त्यो भनिराख्यो छोड भनेर। हिजो चौथोमा पनि भन्ने बेलामा चाहिँ अब उपरान्त यस्तो गर्दाखेरि हामी चाहिँ अवहेलनाको प्रक्रियामा पनि जान्छौँ भनेर भनेको अवस्था छ। मलाई लाग्छ अदालतले सरकारलाई यो विषयमा एउटा दह्रो चेतावनी दिएको छ। यदि साँच्चीकै लोकतन्त्र कानुनको शासनमा विश्वास गर्ने सरकार हो भने यो विषयमा गम्भीर हुनुपर्छ। हेर्नुहोस्, सरकारको योग्यता क्षमताको बारेमा पनि होइन, संविधानप्रतिको यसको कमिटमेन्टको बारेमा पनि यो आदेशले सिरियस प्रश्न उठाएको छ। आजको दिनमा होइन, मलाई लाग्छ यो बन्दी प्रत्यक्षीकरणको रिटको सम्बन्धमा राजाको शासनकालमा भएको शासन र अहिलेको शासनको बिचमा नागरिकहरूले अब तुलना र बहस सुरु गर्छन्।
यो सबै पोलिटिकल इस्यु बन्यो। यसमा चाहिँ अब अदालतले दिएको आदेशहरू भनौँ न कानुनी हिसाबबाट आए, तर उनको पक्राउ पर्ने सिलसिला चाहिँ यहाँ पोलिटिक्स देखियो।
होइन, पोलिटिकल होइन। हेर्नुहोस्, म स्वयं पनि प्रकाण्डले जुन विचारधारा बोकेर हिँड्नु भएको छ, जुन विचारधाराको प्रतिनिधित्व गर्नुहुन्छ, त्यो विचारधारासँग सहमति नराख्ने मान्छे हो, विमति राख्ने मान्छे हो। तर मैले उहाँको मुद्दामा किन वकालत गरेँ अथवा उहाँको डिफेन्ड किन गरेँ भने एउटा नागरिकलाई संविधानले प्रदान गरेको स्वतन्त्रताको हक, मौलिक हकको लाई यसरी कुल्चिन मिल्दैन। म उनको एउटा नागरिकको हिसाबमा प्रतिनिधित्व के अरे डिफेन्ड गर्न गएको, उनको तर्फ वकालत गर्न गएको, उनको विचारसँग सहमति गरेर गएको होइन। म त आज पनि यहाँ पनि भनिरहेको छु, उनको विचारसँग मेरो कतै पनि भेटघाट हुँदैन, सहमतै छैन उनले जे गरिरहेछन्। तर उनलाई संविधानले प्रदान गरेको स्वतन्त्रताको विषय चाहिँ हाम्रो विषय बन्छ। त्यहाँ एउटा सिङ्गल नागरिक प्रकार उनी कुन दलका नेता हुन्, प्रवक्ता हुन् भन्ने कुराले मान्यता राख्दैन। अदालतले पनि त्यही आधारमा गरेको अवस्था हो। र आजको रुलिङ पार्टीहरू, जो पार्टीहरू सरकारमा हुनुहुन्छ, जुन सरकारमा हुनुहुन्छ, मलाई लाग्छ प्रकाण्डको विचारधारासँग धेरै फरक हुनुहुन्न, नजिक नजिक हुनुहुन्छ। विचारधाराको हिसाबमा पनि उहाँलाई थुनिराख्नुपर्ने, भोजपुरदेखि दाङसम्मको यात्रा गराइराख्नु पर्ने मान्छेहरू सरकारमा छैनन्। हेर्नुहोस्, उनीहरू लगभग लगभग घटी बेसी सँगसँगै त्यही बाटोको यात्रा छन्।
त्यही बाटोबाट यहाँसम्म आइपुगेका हुन्।
अहिले पनि सरकारमा छन्, सरकारमा भएनन् भने त्यही बाटो यात्रा गर्न सक्छन्।
सक्छन्। हजुर
तर हामी उहाँको त्यो बाटोसँग कतै भेटघाटै नहुने मान्छेहरूले उहाँको डिफेन्ड किन गरिरहेको छ भन्दाखेरि पनि एउटा नागरिकलाई प्रदान गरिएको हकका आधारमा मात्रै हो र अदालतले पनि त्यही आदेश गरिरहेको छ। सो यति डिफरेन्स चाहिँ सरकारले बुझ्नुपर्छ। यो बुझेन भने संविधानको पालन र संविधानको कार्यान्वयनको जति ठुलो बहस र भाषणबाजी गर्यो भने पनि यसको कुनै तुक हुँदैन। यो त कस्तो हुन्छ भन्दाखेरि पनि नागरिक हँसाउने काम मात्रै हुन्छ।
हजुर हजुर हस्, यो महत्त्वपूर्ण समय र विचारका लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद यहाँलाई।
उहाँ हुनुहुन्थ्यो अधिवक्ता सुनिल पोखरेल। उहाँसँग आज हामीले सर्वोच्च अदालतमा प्रधान न्यायाधीशमा ओमप्रकाश मिश्र नियुक्त भए लगतै यसभन्दा अगाडि प्रधान न्यायाधीशका लागि सिफारिस गरिएका तर प्रधान न्यायाधीशमा अस्वीकृत हुनुभएका दीपकराज जोशी पुनः अदालत फर्किनु भएको छ। लामो समयको बिदापछि यो प्रसङ्गमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ र अन्तमा सर्वोच्च अदालतको पटक पटकको चेतावनीपछि पनि विप्लव नेतृत्वको नेकपाका प्रवक्ता प्रकाण्ड अदालत परिसरबाटै पक्राउ परिरहनुले अदालतको अपमान भयो कि भएन, यो प्रसङ्गमा छोटो कुराकानी गऱ्यौँ। यो कुराकानीसँगै आजका लागि नागरिक मञ्चको समय सकिएको छ। म रविन्द्र सुवेदी बिदा हुन्छु। नमस्कार।